यो गिरिबन्धु चाहिँ एउटा इतिहास पनि हो, सिङ्गो इतिहास यसले झल्काउँछ, बोक्छ। यो जुन 50 बिघा जग्गा हो जो हामी अगाडि देखिरहेछौँ, यी जो संरचनाहरू हामी देखिरहेछौँ, यी सबै संरचनाहरू चाहिँ त्यो 50 बिघा अन्तर्गत बनेका संरचनाहरू हुन्। र यहाँ चाहिँ कतिपय चाहिँ युरोपमा, अमेरिकामा, खाडीमा, यो बसपार्क खाडीमा चाहिँ गिरिबन्धु टी स्टेटको 350 बिघाको प्लट पनि हेऱ्यौँ।
बस पार्क सहित पर्छ यो।
त्यसपछि यो 50 बिघाको प्लट पनि हेऱ्यौँ। लाजमर्दो यो बस पार्क हेर त, यो यसको सडकको व्यवस्थापन।
दर्शकवृन्द, अहिले हामी गिरिबन्धु टी स्टेटको परिसरमा छौँ। यो वास्तवमा यति धेरै चर्चा छ, यो के हो त भन्ने कुराको जिज्ञासा भइसकेपछि यहाँको बगानको अवस्था हेर्न डाक्टर साहब यहाँ प्रत्यक्ष आउनु भएको छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यो ठ्याक्कै स्थलगत आएर गिरिबन्धु टी स्टेटको अवस्था हेर्दा तपाईँले के पाउनुभयो र अहिलेको यो बारेमा जुन खालको विवाद भइरहेछ यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? यो चिया बगानमै यहाँ आइपुग्नु भएको छ तपाईँ।
यो गिरिबन्धु चाहिँ एउटा इतिहास पनि हो, सिङ्गो इतिहास यसले झल्काउँछ, बोक्छ। यो 51 सालतिर, 2021 सालतिरको संरचना हो। त्यहाँदेखि यता लगातार झापाको शान, झापाको मान, झापाको गौरव, झापाको आधुनिकीकरणतर्फको यात्रा, त्यो जम्मैलाई चाहिँ प्रतिबिम्बन गर्ने संरचना संस्था भनेको चाहिँ गिरिबन्धु टी स्टेट हो। दुर्भाग्य, नालायक र अयोग्य शासकहरूको कारणले यसलाई पनि घानमा हालिदिए। सबै चिज कोतर्ने, कोपर्ने, आफ्नो फाइदाको लागि बेचबिखन गर्ने, त्यो अनुसार अपव्याख्या गर्ने, फाइदा लिने गलत तत्त्व चाहिँ राजनीतिमा हाबी भइसकेपछि मानिलिउँ गिरिबन्धुले पनि गलतै काम गर्यो होला र अहिले पनि उसको आशय गलतै होला भन्ने खालको दिग्भ्रम जनमानसमा व्याप्त छ। त्यसलाई हामी तोड्न फोड्न अहिले सक्दैनौँ। त्यसकारण के रहेछ त यसको स्थिति बुझिहाल्ौँ भनेर हामी स्थलगत निरीक्षण अवलोकन गर्न आएका छौँ। सत्य तथ्यहरू हामी जोड्दै जान्छौँ, सङ्कलन गर्दै जान्छौँ। यहाँ समानान्तरमा जो 50 बिघा चाहिँ काङ्ग्रेसकै पालामा त्यसरी नै सट्टापट्टा गरेर चाहिँ हक हस्तान्तरण पनि भइसकेर तेस्रो चौथो तहसम्म चाहिँ हक भोग गइसकेको लगायतका संरचना खडा भइसकेका, अहिले अदालतको निर्णयपछि ब्याङ्कले रोक्का गरिएको लगायतका कुराहरूमा पनि स्थलगत निरीक्षण गरौँ। यहाँका पीडितहरूको भनाइ के छ, लगानीकर्ताहरूको भनाइ के छ, यो सबै बुझ्नु भन्ने हिसाबले हामीहरू यहाँ आएका छौँ। त्यो बुझ्नेतर्फ हामी एउटा मानसिक धरातल गर्ने, एउटा बौद्धिक अभ्यास गर्ने अहिलेको हाम्रो अभिप्राय हो। थप कुरा चाहिँ हामी काठमाडौँमै गएर निष्कर्ष सुनाउँछौँ। अहिले चाहिँ यसलाई अध्ययन अवलोकन मात्रै गर्छौँ।
डाक्टर साहब, यहाँ आएर यो तपाईँले हेर्दै गर्दा र अवलोकन गर्दै गर्दा यहाँका बुद्धिजीवी बौद्धिकहरूलाई भेट्दै गर्दा के पाउनुभयो, यहाँका उहाँहरूको प्रतिक्रिया?
त्यो चाहिँ अब त्यही हो, एउटा नेपालीहरू सामान्यतया परपीडक मानसिकताका छौँ भन्ने कुरा हामी जम्मैलाई थाहा छ। अर्कालाई भुत्ल्याएको, लखेटेको, कुटेको, पिटिएको, हरेक मान्छे गलत देखिएका, आफूहरू चाहिँ सही भएका भन्ने खालको आचरण हामीहरूले गरि नै आएका छौँ। त्यो कुरा चाहिँ यहाँ पनि हामीले पायौँ। जनमानसमा गिरिबन्धुले चाहिँ हदबन्दीलाई दुरुपयोग गरेको अब भन्ने लगायत कतिपयको चाहिँ हदबन्दीले नछोडेको, नछोएको, यो चाहिँ प्राइभेट कम्पनीमा गइसकेको, यो निजी सम्पत्ति रहेको, अघि पनि हामीले भनौँ 50 बिघाको प्रकरण, त्यसरी सट्टापट्टाका अभ्यासहरू पनि सम्पन्न भइसकेका, सँगसँगै पर्यावरणीय दृष्टिकोणले पनि बिर्ता बजार थपिन सक्नु भएको, यसमा जुन विषादीहरू प्रयोग गरिन्छ, यो विषादीको प्रयोगले गर्दा पशु चौपाया, बस्ती, सहर, नागरिक इत्यादिलाई पनि घातक असर परिरहेको सन्दर्भमा हामीले यो सट्टापट्टा गर्न खोजेका हौँ। तर हाम्रो बदनाम बढी भयो। हामीले जति योगदान गरेका हौँ राज्यका लागि, अन्य हिसाबले रोजगारीका लागि, त्यसको तुलनामा आज हामीलाई भुत्ल्याउने काम भयो भन्ने लगायतका कुराहरू कतिपय सेक्टर, खास गरी गिरिबन्धु पक्षबाट पनि ती कुराहरू आएको चाहिँ पाइयो। त्यसै कारण अघि पनि मैले भने यसलाई अब समग्रमा नै अवलोकन गरौँ, त्यसपछि के निष्कर्ष आउँछ त्यसपछि बोलौँला भन्ने अभिप्राय हो।
डाक्टर साहब, यो गिरिबन्धु टी स्टेटको सट्टा भर्ना बापत 50 बिघा जग्गा काङ्ग्रेसको पालामा यो भयो भनेर जसरी ओलीले प्रश्न उठाए, त्यो जग्गाको क्षेत्रमा हामी आइपुगेका छौँ। डाक्टर साहबले स्थलगत यो क्षेत्रको भ्रमण किन गर्न चाहनुभयो र यहाँ आइपुगेपछि के देख्नुभयो डाक्टर साहब?
अनि यो ओलीलाई उद्धरण लिनु चाहिँ उपयुक्त हुँदैन, किनभने आफूले गरेको कुकर्मलाई ढाकछोप गर्न ओलीले काङ्ग्रेसको टाउकोमा यो हालिदिएका हुन्। यिनीहरू चोर चोर मौसेरे भाइ, यिनीहरूको बिचमा केही पनि फरक छैन। यतातिर हामी जग नहालौँ। मुख्य कुरा चाहिँ यो जुन 50 बिघा जग्गा हो जो हामी अगाडि देखिरहेछौँ, यी जो संरचनाहरू हामी देखिरहेछौँ, यी सबै संरचनाहरू चाहिँ त्यो 50 बिघा अन्तर्गत बनेका संरचनाहरू हुन्। र यहाँ चाहिँ कतिपय चाहिँ युरोपमा, अमेरिकामा, खाडीमा, यो बसपार्क खाडीमा चाहिँ पसिना बगाउनेहरूले चाहिँ त्यहाँबाट कमाएको पैसाबाट चाहिँ जोडेका यी संरचनाहरू हुन्।
बस पार्कसहित पर्छ यो।
दुर्भाग्य आज यी पनि कसका हुन्, यसको हक अधिकार कसको हो भन्ने ठाउँमा चाहिँ चिज आइपुग्यो। त्यसकारण स्थानीय रूपमा मानिसको भन्नु के रहेछ, यसको अवस्थिति के रहेछ, यो पिर मार्का कस्तो रहेछ भनेर बुझौँ भन्ने हिसाबले हामी काठमाडौँबाट यहाँ आएका थियौँ। हामीले चाहिँ समग्रमा गिरिबन्धु टी स्टेटको 350 बिघाको प्लट पनि हेऱ्यौँ, त्यसपछि यो 50 बिघाको प्लट पनि हेऱ्यौँ। यी संरचनाहरू सबै हामीले अवलोकन गरेपछि यो बस पार्क, यो लाजमर्दो यो बस पार्क हेर त, यो यसको सडकको व्यवस्थापन, कर र भ्याटदेखि सारा ट्याक्स भने एक मिनट पनि नछोड्ने, तर यसको विदीर्ण अवस्था यो कौवार जस्तो मुलुक जस्तो किसिमको छ त्यस्तै किसिमको बिर्ता बजार, यो बस पार्क परिसर, यो सबै पनि हामीले हेऱ्यौँ। दुःख त अत्यन्त लागेकै छ, तैपनि हाम्रो पहिचान यही हो, हाम्रो हैसियत यही हो, हाम्रो रगत पसिना यही हो, हाम्रो भाग्य यही हो, हाम्रो भविष्य यही हो। तर अब यो गिरिबन्धु प्रकरणको नाममा, अन्य प्रकरणको नाममा एक्लै अर्कालाई हिलो छ्यापाछाप गर्ने, अर्कालाई चोर देखाउने, अर्कालाई नङ्ग्याउने, आफू नङ्गेको थाहा नपाउने खालको जुन अपसंस्कृति मुलुकमा व्याप्त छ, त्यसको एउटा कुरूप दृष्टान्त र कडी मात्रै यो हो। तर यो कुनै यस्तो नयाँ कुरा होला के होला भन्ने त हाम्रो उहीँदेखिको बुझाइ पनि थिएन। एकदम दुःख लाग्यो यहाँको अवस्था हेर्दाखेरि। अब के हुने हो, कसो हुने हो भन्ने कुरा चाहिँ एउटा ज्वलन्त विषय छ। राजनीतिवालालाई म यहाँबाट पनि अनुरोध गर्न चाहन्छु, यसरी व्यक्तिगत सम्पत्तिमा, किनभने संवैधानिक अधिकार हो, उनीहरूले नै गरेको कुरा हो यो। अब अहिले व्यक्तिगत सम्पत्तिमा असुरक्षाको स्थिति, गिरिबन्धुसँग जोडिएका साथीहरूको पनि भनाइ त्यही थियो, राज्यले नै चाहिँ के भने यस्तो खालको हुन्छ भनेर। किनभने हामीले चाहिँ दुर्गा प्रसाईको मेडिकल परिसर पनि हेऱ्यौँ, त्यहाँको विदीर्ण अवस्था, त्यहाँको अरबौँको लगानी, अनि ब्याङ्कहरूले अरबौँ नै ब्याज लिइसकेको, तर त्यो लगानी चाहिँ अहिले पनि संरक्षित सुरक्षित हुन नसकेको। यसरी देशवासीलाई नङ्ग्याउने, भुत्ल्याउने, सिद्ध्याउने अनि लगानी सम्मेलन भनेर अन्तर्राष्ट्रिय सम्मेलन गर्ने नाटक यिनीहरूले गरेर देशलाई थङ्थिलो बनाएका छन्। तिमीहरू त्यस्तो गर्न पाउँदैनौ, यहाँ पनि अप्ठ्यारो छ, यो आवाज पनि तिमीहरूले सुन्नुपर्छ भन्ने हिसाबले हामीहरू यहाँ आएका हौँ।
अब यो 50 बिघा जमिनमा यत्रो संरचना, यत्रो बजार फैलिएको छ, संरचनाहरू बनेका छन्। अब यो चाहिँ यसैमाथि प्रश्न उठेको अवस्था छ अहिले। अब यहाँका स्थानीयहरू, जनताहरू अनि यो अवस्था, संरचनाहरू र अहिले उठेका प्रश्नहरूबारे चाहिँ डाक्टर साहबलाई के भन्नु छ? डाक्टर साहब के भने?
अब यो त गइसक्यो नि, किनभने अदालतले मैले सुने अनुसार चाहिँ ब्याङ्कहरूले यसलाई रोका पक्का गरिसके अरे। अब भनिसकेपछि यो त तेरो होइन भन्न थालिसक्यो, अब मनोवैज्ञानिक त्रास मान्छेमा परिसक्यो। तेस्रो चौथो पिँढीले चाहिँ यो किनबेच गरिराखेको छ भनेपछि पछिल्लो फस्यो, अघिल्लाले आफ्नो व्यवस्थापन गरि नै हाले, राजस्व पनि त्यही अनुसार राज्यले लिएको लिएकै छ, व्यक्तिगत सम्पत्तिमाथि मात्रै घात भएको भएछ। त्यसो भएको हुनाले मैले काठमाडौँको सन्दर्भमा पनि भन्थेँ नि, यसरी किस्ता किस्ता गरेर होइन, समग्रमा नै हेर्नुपर्छ। आज दुधोदय हानेको छ, भोलि पद्मोदय हानेको छ, पर्सि अल्फाबिटा हानेको छ, नि पर्सि चाहिँ भद्रागले हानेको छ, त्यसरी हुँदैन, समष्टिमा गर्नुपर्छ र एकैचोटि नीतिगत रूपमा आउनुपर्छ। म भन्थेँ चिज व्यवहार त मैले भनेको ठाउँमा नै आइराखेको छ, तर नेतृत्व चाहिँ अहिले पनि सुध्रेको छैन। किन उनीहरूले जे जे गर्छन् त्यो मात्रै ठिक हुन्छ भन्ने खालको बुझाइ नेपालको नेतृत्वले गर्ने गरिआएको हामीलाई थाहै छ। यहाँ पनि हामीले त्यही चिज देख्यौँ। यसरी व्यक्तिगत सम्पत्ति चाहिँ विचलित हुनु हुँदैन, उनीहरू संरक्षित सुरक्षित हुनुपर्छ। जसले यो गल्ती गरेको, यो दुर्गा प्रसाईवाला मेडिकल पनि मैले भने अदालतले त्यति मात्रै होइन, सम्बन्धन दिनुपर्छ भन्ने निर्णय मात्रै इनफ हुँदैन। त्यो सम्बन्धन आजसम्म रोके बापत भएको जो क्षति हो त्यो पनि चाहिँ जसले गर्दा यो रोकिएको उनीहरूबाट पुर्तल गराउनुपर्छ भन्ने मेरो माग छ। र अदालतले नयाँ व्याख्या पनि त्यो गर्यो भने मात्रै नीति निर्णयहरू चाहिँ तर्सिन्छन्। गिरिबन्धुको कुरा पनि यही हो, 50 बिघाको कुरा पनि त्यही हो। अब यो राज्यले निर्णय गरेको छ, व्यक्तिले राज्यको निर्णयपछि किनबेच गरेर चाहिँ यो लिएका छन्। अब अहिले कोपमा राज्य नपर्ने, सम्बन्धन रोक्नेहरू पनि नपर्ने, अनि दुर्गा प्रसाईले चाहिँ 1 अरब ब्याजको ठाउँमा 1 अरब साउको ठाउँमा 4 अरब ब्याज तिरिसकेको हुने, अनि कसले तिर्ने त त्यो पैसा चाहिँ? र अहिले पनि लगानी चाहिँ ग्यारेन्टी नहुने यो खालको जुन आर्थिक अभ्यास छ, आर्थिक विचलन छ, राज्यले नै यो अपराध उसले त्यसलाई चाहिँ नियमन गर्नुपर्नेमा, किन सहकारीको कुरा पनि त्यही हो।
उसले नियमन गर्नुपर्नेमा अब मन्त्रीमण्डलका मान्छेहरूले के भन्छन्, मेरो 22 लाख चाहिँ डुबेको छ। यो खालको जुन शैली छ यसरी हुँदैन। राज्य बलियो हुनुपर्छ, व्यक्तिगत सम्पत्ति र देशको चौहद्दी सुरक्षित हुनुपर्छ र दीर्घकालीन नीतितर्फ चाहिँ हामी जानुपर्छ। त्यो नहुँदासम्म यस्तो भइरहन्छ भन्ने खबरदारी स्थलगत रूपमा नै गरौँ भन्ने हिसाबले हामीहरू यहाँ आएका हौँ र मुख्यतः हामी त्यो कुरा भन्न चाहन्छौँ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यो गिरिबन्धुको चर्चाका बीच गिरिबन्धु टी स्टेटको स्थलगत भ्रमण र हेर्ने त्यहाँको केलाउने कुरामै तपाईँ स्थलगत रूपमै त्यहाँ पुग्नुभयो। गिरिबन्धु टी स्टेटको बगानकै स्थितिलाई, त्यहाँको जमिनको स्थिति जो अहिले चर्चामा आइरहेछ 325 बिघा जमिन, त्यो 325 बिघा जमिनमै गएर तपाईँले त्यहाँको स्थितिलाई हेर्ने निर्णय लिनुभयो र त्यहाँ पुग्नुभयो। तपाईँ किन त्यहीँ पुग्नुभयो, यो विषय के रहेछ डाक्टर साहब, त्यहाँ के देख्नुभयो?
अब त्यो यहाँ ठुलो चर्चा परिचर्चा भयो नि त होइन, ठुलो चर्चा परिचर्चा भयो। त्यसपछि त्यसलाई स्थलगत निरीक्षण नगरी त खालि एउटा काल्पनिक कुरा मात्रै हुने भयो। त्यसकारण त्यसको स्थलगत निरीक्षण गर्न आवश्यक थियो। अब बिएनसी हस्पिटलको सन्दर्भमा पनि त्यो दुर्गा प्रसाई प्रकरणवाला जुन सम्बन्धन दिन लागि र अहिलेसम्म अवलम्बन विलम्ब भएको लगायतका विषयहरू पनि थिए, त्यसको पनि निरीक्षण गर्नु थियो। त्योभन्दा पनि मलाई चाहिँ जो 52 रोपनी काङ्ग्रेसकै पालामा गिरिबन्धुबाट नै बेचबिखनतर्फ सट्टापट्टा भइसकेको बाट जो सेवाग्राहीहरू चाहिँ मार्कामा पर्ने जस्तो लगायतका कुराहरू हामीले काठमाडौँमा सुनेका थियौँ, त्यसको चाहिँ स्थलगत निरीक्षण गर्नु एकदमै आवश्यक थियो। हामीले यहाँ पनि अब बञ्चरी डाँडा भयो, सिस्टोल भयो, तातोपानी भन्सार भयो, हुम्लाको चाहिँ पिलर नम्बर 15 भयो, न्यु रोडको चाहिँ सडक प्रकरण भयो, धरानको हर्क साम्पाङले ल्याएको पानीका प्रकरणहरू भए। हामीले स्थलगत निरीक्षण गर्ने एउटा अभ्यास विकास गरेका छौँ गएको 8-10 वर्षदेखि र त्यसको चाहिँ एउटा सकारात्मक प्रतिक्रिया पनि जनमानसबाट आएको छ। उनीहरूले त्यसलाई सराहना पनि गरेका छन् र त्यसको आधिकारिकता पनि पुष्टि भएको छ। त्यो सब कुरालाई एक ठाउँमा राखेर मैले चाहिँ यो गर्ने निर्णय गरेको हुँ। अब यहाँ डेढ अक्कलेहरूले चाहिँ सुरेन्द्र केसी पनि दुर्गा प्रसाईको हात बिक्री भएछसम्म पनि भनेको मैले देखेँ। यस्तो मनोविज्ञान भएका मान्छेहरू अहिले पनि जिउँदैछन् हाम्रो समाजमा। यिनीहरूलाई पनि तिमीहरू कति बेइमान छौ र कति गैरजिम्मेवार छौ भन्ने कुरा पनि पुष्टि गर्नु थियो। अब गिरिबन्धु हेरियो, तिमी पनि खायो भन्ने होला। त्यसो भने 52 बिघाको जो गयो तिनीहरूले चाहिँ के गरे त फेरि? जहाँ जहाँ आफूलाई राम्रो हुन्छ त्यो चाहिँ खाएको रूपमा बुझ्ने, जहाँ जहाँ त्यस्तो हुँदैन सुन्दै नसुन्ने हो भनेदेखि त त्यो त कुनै मान्छेले गर्ने व्यवहार भएन नि त। त्यसकारण अब गिरिबन्धुका छत्रगिरीलाई पनि हामीले भेट्यौँ, उनका अन्तर्वार्ताहरू पनि हामीले सुन्यौँ। उनको भनाइ के थियो भने यो चाहिँ हदबन्दी यस्तो केही होइन, राज्यको पनि होइन, हाम्रो यस्तो किसिमले बदनाम गरियो, यो मानव राज्यकै हो भने जस्तो गरेर एउटा प्रश्न आयो नि, त्यो के हो त, यो त कम्पनीको सम्पत्ति भनिरहेछ उनले, अब के हो त त्यसो भने? जस्तो बालुवाटार पनि हामीले अनेक किसिमले भन्यौँ, राज्यले निर्णय गरेर प्रधानमन्त्री परिसरले नै यो प्रधानमन्त्री परिसरभित्रको होइन बाहिर त्यो पनि त निरीक्षण गऱ्यौँ हामीले। त यो अन्तर्गत हामीले यी अध्ययन अवलोकन गर्ने, त्यसको आधिकारिकतालाई सही ढङ्गले देशवासी समक्ष सम्प्रेषण गर्ने, किनभने अब आखिर त मरेर जाने जीवन हो। अब युनिभर्सिटी लाइफ व्यतीत गरिहाल्यो, अब आफूलाई थप हुनु पनि केही छैन, चाहिएको पनि केही छैन। त्यस्तो मान्छेले त गर्ने चिज यही त होला नि, देशवासीहरूको बिचमा जाने, अध्ययन अवलोकन गर्ने, घुम्ने, सर्वेक्षण गर्ने, मान्छेका व्यथा पीर मार्काहरू सुन्ने सुनाउने, विचार अन्तर्क्रियाहरू गर्ने, आदान प्रदान गर्ने, एउटा रिटायर मान्छेले गर्ने कुरा यही होइन र कि अर्को पदको चक्करमा लाग्ने हो, जुन चाहिँ यहाँको अभ्यास छ। कहिल्यै जागिरबाट कोही पनि नअगाउने, हरेक चिजहरू चाहिँ मोलतोल गर्ने, लिने दिने, अनि त्योमा मलाई उत्रो विश्वास पनि छैन। जसरी चाहिँ म जे गरिराखेको छु त्यसको आधिकारिकताको लागि र त्यो नै देश र जनताको पक्षमा हुने हुन्छ भन्ने विश्वासले मैले यही कुरा गरेको र ती कुराहरू
त्यो स्थलगत रूपमा नि त्यो 325 बिघा जमिनको कुरा जो आयो, त्यो हाइवेदेखि दायाँ बायाँको कुरा होला, त्यहाँ स्थलगत रूपमा गएर हेर्दा तपाईँले के देख्नुभयो? त्यो जस्तो धेरै खालका कुरा आएका छन्, जस्तो बजारको भित्र परो, नागरिक तहबाट पनि त्यसको विरोध भइराखेको भन्ने कुरा पनि त्यहाँ आइराखेको छ। जस्तो विषादीको प्रयोग लगेर फोहोर अनेकका सुई सिसा सबै बगानभित्र फ्यालिदिने आदि इत्यादि कुराहरू पनि त्यहाँ देखिए। अब एकातिर यो समस्या छ, बजारका छेउमा विषादीयुक्त चियामा विषादी प्रयोग गर्नुपर्छ, त्यसले अन्य जनस्वास्थ्यमा समस्या ल्याउने भन्ने कुरा पनि जनताको नागरिकको तहबाट एउटा कुरा त्यो पनि सुनियो। अर्को बगानवालाको तर्फबाट सबै ल्याएर फोहोर अहिले फ्याँक्ने डम्पिङ साइट नै चिया बगान बनिराखेको छ। यो एउटा चाहिँ बजारभित्र पर्न गयो, अहिले पहिला जङ्गल जस्तो थियो यो केही थिएन, अब अहिले बजारभित्र जस्तो पर्न गयो, यहाँ त्यो खालको असुविधा पनि भए भन्ने खालका कुराहरू पनि त्यहाँ छन्। र अब चियाको मार्केटकै भविष्य के हो भन्ने माथि पनि प्रश्न आइराखेको छ। कि त मार्केटको ग्यारेन्टी गर्नु पर्यो, होइन भने अर्को वैकल्पिक ठाउँमा स्थानान्तरण गरेर सहज बनाउँदै अर्को वैकल्पिक बाली या वैकल्पिक कृषिका विकल्पहरूमा जान राज्यले दिनु पर्यो भन्ने खालका कुराहरू पनि सँगसँगै उठिराखेको पाइयो। त्यहाँदेखि धेरै खालका कुराहरू यो बगानको सन्दर्भलाई लिएर स्थानीयका पिरमार्का र बुझाइहरू फरक फरक रहेको पनि पाइयो सँगसँगै। यसलाई कसरी लिनुभयो तपाईँले?
अब योभन्दा पनि तात्विक कुरा त छत्रगिरीको के थियो भनेदेखि दलीय सहमतिबाट यसलाई चाहिँ प्रतिस्थापन गर्ने निर्णय भएको छ भनेर। अब यसमा टेकेर हामीले काठमाडौँमा यसलाई चाहिँ विचार विमर्श गर्नुपर्छ र काठमाडौँले चाहिँ प्रतिनिधि सभाबाट यो निर्णय गराएर ऐन नै संशोधन गरेर जानु भन्ने अदालती निर्णयको आधारमा यो सब गरेको भनिरहेछ। अब हामीलाई किन अखानोमा पार्ने, नागरिकलाई किन अखानोमा पार्ने, बौद्धिकहरूलाई किन? त्यसै त दुर्गा प्रसाईले सुरेन्द्र केसी किन भन्नुभयो एउटा लठुवाले, छत्रगिरी त एउटा एपार्टमेन्ट नै किनिदियो काठमाडौँ भन्दैन होला, किनभने त्यो यहाँ हामीले त्यही गिरिबन्धु टी प्रकरणको सन्दर्भमा सुनि पनि सकेको कुरा हो।
सुनिसक्यो, पद्मा अर्याललाई अहिले खानु ननिल्नु भइरहेछ भन्छन् मान्छेहरू, निल्नु न उकाल्नु भयो अहिले त्यो अपार्टमेन्ट भन्दैछन् मान्छेहरू।
त अनि त यो
मल्होत्राले किनिदिए अहिले उफर ताउलो भयो त्यो।
भनेपछि अब यस्तो किसिमको हुने हुनाले अघि मैले भने मुख्य कुरा चाहिँ यसमा नीतिगत स्पष्टता चाहियो। गिरिबन्धुले भने जस्तो यो चाहिँ निजी सम्पत्ति हो कि हदबन्दी राज्यको हकभोगमा रहने जग्गा हो त, यो एउटा नीतिगत कुरा भयो। मलाई भन्न दिने हो भने चाहिँ जस्तो अहिले सहरीकरणको कारणले र पर्यावरण अनि फोहोर अनि अन्य कुराहरू विषादी लगायतका जे कुराहरू छन् त्यो कुरा आज सोच्ने कि हिजो सोच्ने त फेरि? किन एक ठाउँमा त त्यस्तो छैन नि। हामीले पूर्व पश्चिम राजमार्ग पनि अवलोकन गऱ्यौँ। मैले अस्ति पनि भने म 30को दशकमा धरानमा पढ्थेँ, मेरो दाइ चाहिँ भद्रपुर स्कुलमा पढाउनुहुन्थ्यो र म भद्रपुर स्कुलमा दाइलाई भेट्न अक्सर गइरहेको हुन्थेँ। त्यहाँदेखि यहाँसम्म बिर्तामोड भद्रपुर खण्डको सडक चाहिँ मैले अव्यवस्थित देखिआएको छु। बरु हामीले चाहिँ हाम्रो यो लिङ्गदेन के नाम अरे रविन्द्र लिङ्गदेनको क्षेत्र हेरौँ, यता कौवाड छ र अव्यवस्थित सडक छ, उता चाहिँ एक नम्बरको पिच छ।
हल्दीबारी रविन्द्र
हामीले देख्यौँ नि त, स्थलगतै देख्यौँ नि त। त स्थलगतको अर्थ यो हो, गर्नेले गरी पनि रहेछ, नगर्नेले गरेका पनि छैनन्। यसको आधिकारिकताको लागि यी सब कुराहरूलाई सन्दर्भमा ल्याउनु जरुरी भए अनुसार हामीले चाहिँ पहिला कहिले सुरुङ्गमा गयौँ, कोटी होम भन्नुहुन्छ हाम्रो शेरबहादुर थापा, त्यसको निरीक्षण गर्न गयौँ, बाँकी त कहीँ पनि राखेको छैन। त जस्तो यो काठमाडौँमा पनि यो कुरा प्रयुक्त हुन्छ। जस्तो यहाँ काठमाडौँको सडक कति छ, यहाँ यो काठमाडौँले कति गाडी चाहिँ एडजस्ट गर्न सक्छ, पार्किङको सिस्टम बिना कति गाडी ल्याउन दिने त? नीतिहीन तरिकाले कुनै पनि देश चलाउने पनि एउटा सीमा हुन्छ होला नि त। हेर्नु त खलखल पसिना, अहिले चाहिँ झापामा भन्दा काठमाडौँमा गर्मी छ। हामी हिजो झापा जाँदा शीतल थियो, सिरक ओढेर हामी सिद्धार्थमा सुत्यौँ। काठमाडौँमा हेर्नु त अहिले, किनभने झापामा 29 डिग्री छ, काठमाडौँमा 31 डिग्री छ। यो कसरी भयो त? अब अहिले रोएर हुन्छ? यो कङ्क्रिट सिटी भयो काठमाडौँ, पर्यावरण समाप्त गरियो, फोहोर मात्रै भयो, गाडी मात्रै भयो, धुलो धुवा मात्रै भयो,
एकदम तात्छ मात्रै।
तोडफोड मात्रै भएको हुनाले नै यो भएको छ। अब अहिले रोएर हुन्छ त? यी गाडी किन यहाँ भनेर हुन्छ? मैले कतिचोटि भने एउटा सुत्केरीलाई चाहिँ सुत्केरी प्रसुति गृहमा चाहिँ सुत्केरी गराउन ल्याउनु पर्यो भने मुस्ताङबाट लिएर आइयो भने बरु समयमा पुर्याइएला, किन हेलिकप्टर ल्याइन्छ नि त। तर चाहिँ बौद्धबाट लिएर आउनु पर्यो भनेदेखि सुत्केरीले बाटैमा ज्यान फाल्नुपर्ने हुन्छ, किनभने 1.5 घन्टा लाग्छ जामले गर्दाखेरि। अब अहिले काठमाडौँमा ट्याक्सी चढियो भने त्योभन्दा ठुलो त सजाय नै अर्को हुन सक्दैन। अब यही लगभग हामीले बिर्ता, काँकडभिट्टा, झापा सर्वत्र धरान, इटरी कहीँ पनि अहिले कस्तो छ त स्थिति? त यसको दोष कसलाई दिने त? गिरिबन्धुको कुरा पनि त्यही हो।
गिरिबन्धुमा विषादी भयो, सहरीकरण भयो, फोहोर डम्पिङ साइट भयो, यावत कुरा भयो भने अनि बिर्तामोडलाई कत्रो सहरको रूपमा मात्रै हुर्किन दिनु उचित हुन्छ? त्यो नीति पहिले चाहिँदैन। जस्तो अहिले जुन त्यो 52 बिघाको कुरा भयो, त्यो 52 बिघा हुने हो भनेदेखि 325 बिघा किन नहुने त? सपाट उत्तर छ नि त। त्यसकारण ओलीले भने
तर 52 बिघा त भएको देखियो, त्यसको पनि त निरीक्षण गरियो नि त, तपाईँले निरीक्षण गर्नुभयो।
त्यही त भन्छु हो।
त्यत्रो बस्ती बजार बसेको छ त्यहाँ, बस पार्क त्यहीँ छ, वरिपरि बजार विस्तार भएको छ त्यहाँसम्म, त्यही 52 बिघाले बजार विस्तार गरेको छ त्यहाँ। अब त्यो त्यहाँ चाहिँ त्यहाँका जनता पनि अहिले कोपमा परे जो लगानी गर्दा हुन्। कति चरण त्यो किनबेच भइसक्यो, लालपुर्जा छ, मालपोतमा डकुमेन्ट छन्। अब अहिले आएर अदालतको एक खालको फैसलाले त्यहाँ अर्को समस्या सिर्जना भयो भन्ने कुरा पनि आइरहेको छ। त्यो 52 बिघाको बारे ओलीले काङ्ग्रेसमाथि लगाए आरोप, तर जो माथि जसले जसलाई आरोप लगाए पनि त्यहाँ फँसेका छन् जनता। 400-500 घर त्यहाँ बनेको स्थिति छ। त्यो बजार पनि देख्नुभयो तपाईँले, 52 बिघाको 50 बिघाको एरियामा बनेको संरचनाहरू पनि हेर्नुभयो, के देख्नुभयो? स्थानीयहरू के भन्छन् तपाईँसँग?
अब त्यो त प्रष्टै थियो नि। जस्तो जुन हामीले चाहिँ यता सुरुङ्गापट्टिको रेलवे ट्र्याकबाट चाहिँ रोक्का भएको कुरा बारम्बार उठाएका छौँ नि त, अब त्यहाँ पनि रोक्का गइसक्यो। अब त्यो चाहिँ भोग चलन इत्यादि ब्याङ्किङ कारोबार गर्न पाइने छैन। उनीहरूका जो संरचनाहरू छन् ती अब उनीहरूका हुने छैनन्। अब यस्तो पाइन्छ त? तर ओलीले चाहिँ यो काङ्ग्रेसले कमिसन खाएर गरेको भनिदिए, गैर जिम्मेवारी भयो नि त। त्यसो भने ओलीले पनि कमिसन खाएर भनिदिन्छ अर्काले, समाधान हुन्छ त? मुख्य कुरा चाहिँ के भने उनीहरूले अदालती प्रक्रियाबाट होस्, नीति निर्णयको प्रक्रियाबाट होस्, त्यो विचलन गरेका छन्। अपरिपक्वता त्यहाँ भएको छ। तर यहाँको अभ्यास त्यहाँ पनि भोलि के हुनसक्छ भने फेरि कर्मचारी संयन्त्र नै पर्न सक्छ। त्यहाँ भूमि सुधारका कर्मचारी पर्ने होला। फेरि भूमि सम्बन्धी ऐनले त्यस्तो खालको जग्गालाई कम्पनी अधिकार अन्तर्गत राखेको छ कि हदबन्दी अन्तर्गत राखेको छ त? मुख्य कुरा त त्यो हो। त्यो भएको हुनाले राज्यले र राज्यमा बसेका मान्छेहरूको खेलवाडले गर्दाखेरि सर्वसाधारणको सम्पत्ति सम्बन्धी जुन अधिकार हो त्यो हनन हुन पुगेको कुरा भयो यो। त्यसकारण हामीले भनेको चाहिँ के भनेदेखि यो राज्यबाट भएको त्रुटिको जवाफदेही राज्यले नै लिनुपर्ने हुन्छ। सर्वसाधारणको जुन सम्पत्ति सम्बन्धी अधिकार हो त्यो अधिकारलाई चाहिँ विचलन गर्न पाइँदैन। अब यही बालुवाटारको कुरा पनि यही हो नि त। आधिकारिक रूपमा मालपोतमा गएर पैसा हालेर नाफाको लागि न मिनबहादुरले बालुवाटार खरिद गरेको हो। तर नेताहरूले खरिद गरेको जति न्यायाधीशहरूले खरिद त्यति बेर त्यो कारोबार गर्ने जो न्यायाधीश भइरहेका छन् अहिले, तिनीहरूलाई बालुवाटार लागेको छैन, विष्णु पौडेललाई बालुवाटार लागेको छैन। अब ढड्डा पल्टाउने कर्मचारीलाई चाहिँ भागरे भाग, अहिले 82 वर्ष पुगिसक्यो, आफ्नो नामै उसले बिर्सिसक्यो, तपाईँले बालुवाटारमा यसो गर्नुभएको भन्ने बुझिन्छ नि, के हो भनेपछि के उत्तर दिन्छ उसले? उसको नामै भन्न सक्दैन, अब त्यति उमेर गइसक्यो उसको, भागरे भाग छ अहिले कर्मचारीहरूको। अनि यो के कर्मचारीले गरे हो र यो? त कृष्णप्रसाद भट्टराईले दिनेतर्फ कारवाही गर्नु भनेको हुनाले फाइल बढ्दै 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 आखिर चाहिँ मोल त्यसको पैसा खाएको छ राणाहरूले, अनि गरेको छ राजनीतिले, परेका छन् चाहिँ कर्मचारीहरू। अब भोलि त्यहाँ पनि यही हुने भयो,
अब मालपोतका कर्मचारी जेल जान्छन् त्यहाँ,
स्वतः जाने भयो नि।
नापिका मालपोतका यस्तै पर्ने भयो।
यस हो, नापिका यो बालुवाटार पनि नापिका पनि केही न केही क्या, केही मतलबै छैन। त्यहाँ गएर नापिदिनु पर्यो, नापिदिनु परेन राज्यले त्यहाँ गएर नाप भनेपछि नापीको एउटा खरदारले म कहाँ नाप्छु भन्न पाइन्छ? उसको त कामै त्यही हो नि त, नाप्यो किन ऊ त्यही पर्यो अहिले आएर फेरि हामीले भन्यौँ नि
अब त्यो 50 बिघाको दायाँबायाँ गर्दा पनि झापादेखि काठमाडौँसम्मका थुप्रै नेताले घरघरेरी लिएर त्यो कदम गरेका थिए भन्ने कुरा चाहिँ आइराखेको छ।
हो त्यो त देखिन्छ नि त। बालुवाटारको जुन वकिलले त्यो गरेको थियो उसले बाराना पायो, उसले के भन्यो नि म पारिश्रमिक बाबत पाएको भन्थ्यो, ऊ मिना भइगयो। किन न्यायाधीश कारवाहीमा हुँदैन अरे फेरि यिनीहरूको व्यवस्था अनुसार। विष्णु पौडेलको छोराले चाहिँ 8 आना लिएको रहेछ, फिर्ता गरेको हुनाले कारवाही गर्नु नपर्ने भन्ने भयो। अनि मिनबहादुरले फिर्ता, मै फिर्ता गराएँ, अहिले नै फिर्ता गराइदिन्छु नि त, कारवाही मुक्त गराइदिनु नि त उनलाई पनि, त्यसरी हुन्छ? तरिकै मिलेन नि त यो त। तर के देखियो यहाँ भनेदेखि न्यून वैधानिक कर्मचारी संयन्त्र र उद्यमी व्यवसायीहरू जति माके साङ्लोमा पर्ने माल जति राजनीतिले गोद्ने, केही गरी परिहाल्यो भनेदेखि चाहिँ उनीहरूले चाहिँ उन्मुक्ति पाउने, बाँकीले दण्डित हुनुपर्ने यो अभ्यास देखियो। यो त घातक अभ्यास भयो यो त। त्यसो भने त भोलि कसैले केही पनि काम गर्दैन। र म यहीँबाट भन्छु साथीहरूलाई, काम गर्नुभन्दा अगाडि सिरियस हुनुहोस् तपाईँहरू। अब र तपाईँहरू गलत भन्ने चाहिँ गर्दै नगर्नुहोस् जिन्दगीमा। फसिँदो रहेछ भन्ने कुरा देखियो नि त यहाँबाट। त्यो एउटा के बोधबहादुर राउत कि के भन्ने केटो चाहिँ त्यति बेला शाखा अधिकृत रहेछ। खालि उसले टिप्पणी कसरी उठाइन्छ भने हामीलाई थाहा छैन। यस्तो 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 भएको हुनाले श्रीमान विचारार्थ प्रस्तुत गरेको छु भन्छ। यही नै भन्छ, केटाकेटीले गर्ने त्यही हो त, शाखा अधिकृतले गर्ने त त्यति नै त हो। त्योभन्दा माथि जान्छ, उपसचिव मनासिब देखिन्छ, सचिव उचित देखिन्छ, सहसचिव उचित देखिन्छ, विचारार्थ श्रीमान भन्छ, सचिवले सदर गरिदिन्छ। यही हो प्रक्रिया त। अब अहिले आएर त्यही केटो चाहिँ यहाँ सचिव भइसकेको छ। अब कसरी त्यसलाई योचोटि कर्मचारीहरूले मलाई भने त्यसलाई पक्राउ गर्दाको एउटा आतङ्कपूर्ण परिदृश्य मलाई सुनाए साथीहरूले। अघिल्लो दिनदेखि चाहिँ प्रहरी उसको पछाडि लागिराखेको छ अरे, ट्र्याक गर्दै रहेछ अरे। गर्दै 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 त्यो चाहिँ झापा जानको लागि प्लेनमा चढ्यो। प्लेनमा चढिसकेपछि भित्र गइसकेपछि त्यसलाई ओह्रालियो र तपाईँ पक्राउमा हुनुहुन्छ भनियो। त्यो सचिवले सोध्यो अरे, तपाईँले यही काम चाहिँ मलाई घरैमा गरेको भए पनि हुन्थ्यो, बाटैमा गरेको भए पनि हुन्थ्यो, भिआइपी लन्चमा बस्थ्यो नि त सचिव भन्ने त फेरि भिआइपीमा पऱ्यो नि त, फेरि त्यहाँ त्यहीँ गरेको भए पनि हुन्थ्यो, किन तपाईँले मलाई यहाँ आएर हुर्मत लिनुभयो भनेको। ऊ त जे पनि देशको सचिव हो नि गाँठे, हामी पनि जो पनि सचिव हुन्छ जो पनि मन्त्री हुन्छ या थाङ्नु माग्नु भन्ने हिसाबले बुझ्छौँ, तर बुझ्नेले त बुझ्छ नि, सचिव भनेको सचिव हुन्छ, मन्त्री भनेको मन्त्री हुन्छ भन्ने कुरा बुझ्दैन मान्छेले, राष्ट्रपति भनेको राष्ट्रपति हुन्छ भन्ने बुझ्दैन र बुझ्नेले हामी पनि जो पनि राष्ट्रपति रामचन्द्रको के बेकारमा त्यो पैसाको लागि भन्ने हुन्छ र हामी हेप्छौँ होइन। अस्ति मलाई रामचन्द्र पौडेल भन्नुपर्ने, रामचन्द्र भन्ने मात्रै आयो, त्यो पौडेल भन्ने नामै आएन। किनभने कुनै मर्यादा कुनै केही नै छैन नि त हाम्रो देशमा त। त्यो भएको हुनाले हामीलाई मामुली जस्तो लाग्यो। अनि तपाईँले किन चाहिँ मलाई चाहिँ ठाउँमा नगिरफ्तार गरेर सिटमा बसिसकेपछि यो के गर्नुभएको भन्दा त पुलिस के भन्छ अरे भने हामीलाई आदेशै थिएन भन्छ अरे। हान भनिसकेपछि अब बिचरा पुलिस ऊ त बाध्य छ नि त, फेरि उसलाई पछि पछि लाग्नु मात्रै भनेको छ, ऊ पछि पछि लागिराखेको छ, कठालाम समात त भनेको छैन, उहाँ त बाहिर जान लाग्नुभयो भनेर भनिसकेपछि अब समात भनिदियो, झ्याप्पै गरेर समात दियो। त्यसो भने त भोलि मलाई पनि गर्न सक्ने भयो त यो काम त। यस्तो गर्न पाइन्छ नागरिकलाई? लोकतान्त्रिक व्यवस्थामा पनि नागरिकको हुर्मत लिने। त्यति बेला टेकनाथलाई चाहिँ उनको बसाइ थियो बिर्तामा, प्रहरीले लछार पछार गर्दै चाहिँ हाल्यो अरे बोरामा। अनि टेकनाथले त्यति बेर भाइ म त बाँच्नको लागि मुस्किलले विदेशबाट यहाँ आएको, म पनि तिमीहरूकै भाइ छोरा हुँ, यो तिमीहरू अन्यायपूर्ण गर्दैछौ, किन यो अन्यायपूर्ण गर्दैछौ भन्दा सुन्नु सुन्नु केही छैन, बङ्की बङ पाएर चाहिँ बोरामा हाले, काठमाडौँ ल्याए, जहाजमा हाले, कोचेर पठाइदिए। बिचरा 10 वर्ष उहाँ गएर जेलमा बस्नु पर्यो। यस्तो चलन छ हाम्रो देशको। तर अमानवीय व्यवहार हो नि यो। शरण परेकोलाई मरण गर्नु हुँदैन भन्ने कुरा त जङ्गबहादुरका पालामा पनि चाहिँ त्यहाँ यो लखनऊबाट चाहिँ रोयल फ्यामिलीका मान्छेहरू भारदारहरू भागेर यहाँ आएका थिए। ती मान्छे चाहिँ यहाँ मलाई पठाउनुपर्छ भने जङ्गबहादुरलाई। जङ्गबहादुरले के भन्यो भने हाम्रो हिन्दू परम्परा अनुसार शरणको मरण हुँदैन, बरु तिमीहरूलाई जे जसो चाहिएको जे रेस्ट्रिक्सन गर्नुपर्ने त्यो सबै म यहाँ गर्छु, तर फिर्ता गर्दिनँ भन्थ्यो। जङ्गबहादुरलाई अङ्ग्रेजको दलाल भन्थे नि यहाँका मान्छेहरू भन्नलाई, दलाल भए पनि एउटा हिम्मतमा बस्थ्यो क्या केटो। अहिले त त्यो केही नै भएन क्या हामी कहाँ। यो राज्यहीनताको, राज्यको कमजोरी भइसकेपछि यस्ता कुराहरू हुन्छन्। र यी जम्मै कुराहरू गिरिबन्धु टी स्ट्रिट भने पनि, बेचिसकेको कुरा भने पनि, न्यु रोडको कुरा भने पनि, यो सबले के देखाउँछ भने हाम्रो राज्य प्रणाली एकदमै कमजोर छ। यो घातक कुरा हो। अहिले क्याम्पस चिफको त्यहाँबाट ज्यान गयो भन्ने कुरा छ नि, कति गरेर राजाले चाहिँ यस्ता खालका हरकतहरू, डकैती हुन्थे, यावत कुराहरू हुन्थे, असुरक्षा हुन्थ्यो, कमान्डमा आएको थियो नि देश। अब मलाई त्यो भन्दाखेरि पनि अप्ठ्यारो लाग्छ। राजविराजको एउटा साथीले मसँग भेट्न खोजेको थियो विराटनगर गएको, झापा गएको बेला। वास्तवमा मलाई यस्तै कुराले गर्दा त्यो भेटघाटमा म चाहिँ उत्साहित थिइनँ। विश्वासको सङ्कट भयो नि त अहिले। मोरङ गयो भने कति बेला काठमाडौँ फर्क्यौँ भन्ने हुन्छ, के पनि ग्यारेन्टी छैन नि त। यो त एउटा लोकतन्त्र अनुकूल कुरा भएन र लोकतन्त्रको चुनौती चाहिँ यो हो भन्छु नि म। उनीहरू होइन, ज्ञानेन्द्र चाहिँ लोकतन्त्रको चुनौती हो भन्छन्। एउटा रिटायर भएको राजा जङ्गलमा गएर बसिरहेछ, उसको फर्केर आउने कुनै सामाजिक आधार छैन।
अनि कसरी लोकतन्त्रलाई खतरा हुन्छ त?
हुँदा हुँदा अहिले त सेना खतरा हो भन्न थाल्यो,
अब बिचरा सेना यस्ता कुरा गर्छन्।
अब सेना खतरा हो यो देशलाई भन्न थाले, अहिले बहसै गर्दैछन् त्यहाँ।
ल यति सहयोगी सेना, यति सहयोगी सेना, यति सहयोगी प्रहरी संसारमा काहीँ हुन्छ? लुरुक्क भोलि त हट्यो भन्यो भने अहिलेको यो कुँवर भने तुरुक्क बाहिर निस्केर जान्छ। त्यति सजिलो। ऊ ती मालदिप्समा विद्रोह गर्छौँ भनिरहेको थिए, छोड्दैन नि मान्छेले पावर। तर हाम्रो देशको त्यस्तो छैन। अब त्यस्तो चाहिँ एउटा लोयल सेनालाई, त्यस्तो एउटा लोयल प्रहरीलाई, अब यो कर्मचारीलाई पो यिनीहरूले बिगारेर अब बालुवाटार यिनीहरूले नै गरा, यिनीहरूकै लागि त्यो सबै सजिलो बनाइदिएको होइन, घ्वाप्प अहिले उनीहरू नै फसे। त्यस कारण म सबैलाई भन्छु, प्रहरीलाई भन्छु, सेनालाई भन्छु, यो निजामतीलाई भन्छु, हामी ठिक ठाउँमा बस्नुपर्छ साथी। कुनै पनि बेला चाहिँ टोक्री उठ्न सक्ने देखियो।
डाक्टर साहब, यो प्रश्न जस्तो झापालाई विशेष फोकस गरेर यसपालि त्यहाँ भ्रमण निरीक्षण गर्नुभयो, विशेष के देख्नुभयो, दुर्गाको पोजिसन के देख्नुभयो डाक्टर साहब? उनी पनि अब सम्बन्धन पाएपछि हस्पिटल चलाउने भन्ने मनोविज्ञानमा छन् कि दुर्गा प्रसाई होइन अब राजनीतिक पावर लिएर यिनीहरूलाई ठिक लाउने भन्ने हिजोकै मनोदशामा छन्? दुर्गाको मनोविज्ञान के पाउनुभयो, त्यहाँको उनको व्यावसायिक स्थितिको जुन तपाईँले हेर्नुभयो त्यहाँ तपाईँले के देख्नुभयो?
अब त्यो चाहिँ मलाई अभूतपूर्व नै लाग्यो। संरचना जो बीएनसी हस्पिटलको कुरा भयो, त्यसपछि हामीले जहाँ कलेज चलाउने भनेको छ त्यो क्षेत्रको निरीक्षण गर्दाखेरि एकदमै टिट लाग्यो। किनभने कदाचित त्यो भइदिएको हुन्थ्यो भने धाइजनको त भाग्य बदलिने रहेछ नि। यसपल्ट मलाई अर्को पनि एउटा अनुभूति के भयो भने सायद बिर्तामोडवासीहरूको पनि फोकस धाइजेन हुन्छ भनेर पनि यो प्रोपेगेन्डा बढी भएको हो कि जस्तो पनि लाग्यो मलाई। किनभने वास्तवमा त्यो भएको भए त 10,000 मान्छेको निर्भरता त धाइजेनतिर हुन्थ्यो। अब आएर र सबैभन्दा सुन्दर ठाउँ भनेको झापामा त्यही नै हुन्थ्यो। यो त गौरवको कुरा थियो नि त। त्यहाँका संरचनाहरू जो हामीले देख्यौँ, त्यहाँको भिजन हामीले दुर्गा प्रसाईको जुन हामीले देख्यौँ, त्यो चाहिँ मलाई ब्रिलियन्ट नै लाग्यो होइन। प्लस बीएनसी हस्पिटलले जुन त्यहाँ सेवा दिइराखेको छ, सबैले के भन्यो भनेदेखि त्यो चाहिँ राम्रो उपचार हुने एउटा ठाउँ हो। अब महँगो त छँदैछ, काहीँ पनि हुन्छ यस्तो कुरा। महँगो छ र चाहिँ चाहिने भन्दा बढी शुल्क यस्तो गरिएको छ भने त राज्यले कडाउ गरे भइहाल्यो नि त। त्यो त राज्यले गर्ने कुरा हो नि त। व्यावसायिक मान्छेले त बढीभन्दा बढी नाफा आर्जन गर्न चाहन्छन्। यो व्यावसायिक मानिसहरूको चाहिँ एउटा संस्कारै भयो, किनभने उनीहरूले कमाउनुको लागि त्यो गरिराखेको हुन्छ। तर कमाउँदा हामी नै भनौँ न, अब विदेश सारा गएर चाहिँ उपचार गराएर आएका हुन्छौँ, हामीसँग गुनासो हुँदैन नि, किन जीवन पाएका हुन्छौँ भन्ने हुन्छ। सर्वस्व त हामीले लुटाएका हुन्छौँ, तैपनि हामी मौन किन हुन्छौँ भने हामीले जीवन पाएका हुन्छौँ। मैले चाहिँ भारतमा उपचार गरेर आउने साथीहरूको म सुन्छु क्रिया प्रतिक्रिया, उनीहरू कहिले झुकिएर पनि महँगो भयो भनेको, यति महँगो यति दुर्व्यवहार कि त्यो कल्पनै नगरौँ न। तर उनीहरू त्यो कुरा भन्दैन, ओ मेदान्त जस्तो त, एपोलो जस्तो त, राजीव गान्धी, मलाई थाहा छ नि त्यहाँ कस्तो किसिमको हुन्छ भन्ने कुरा त। अब यी हाम्रो वीर हस्पिटल जाउँ त अहिले ल मान्छेले एक दिन पनि गाथा गाउँदैन त्यहाँ। यहाँ यस्तो अस्ति एउटाले कहाँ हिजो एउटाले भन्दै थियो, यही वीर हो कि कुन चाहिँ हस्पिटल जाँदाखेरि फ्यान पनि सँगसँगै बोकेर जानुपर्छ, एउटा फ्यान पनि छैन अरे त्यहाँ। बदनाम त्यस्तो छ हाम्रो। किनभने शिक्षा र स्वास्थ्यमा हामी फोकस छैनौँ। हामी संस्थाहरू मात्रै 100 खोल्ने, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा चाहिँ हामी सचेत छैनौँ, चिन्तित पनि छैनौँ। अब यही दुर्गा प्रसाईकै कुरा गर्दाखेरि यदि यस्तो थियो भने डे वानमै हुँदैन भन्नु पर्दैन। त्यस्ता त्यस्ता महँगा ल्याबसँग जोडिएका सामग्रीहरू, मेडिकल इक्विपमेन्टहरू तपाईँहरूले हतार नगर्नुहोस्। यो भएन भनेदेखि पछि यो चाहिँ ड्यामेजमा जान्छ, ठुलो क्षति हुन्छ भनिदिनु पर्दैन सुरुमै। एलओआई दिने, अनि त्यो लगानी बढेको बढै जाने, ब्याङ्कलाई ब्याज तिरेको तिरै गर्नुपर्ने, अनि एफिलिएसन चाहिँ अदालतसँग गएर माग्नुपर्ने भनेपछि मैले त के भनेको छु भने अदालतले यो 13 वर्ष चाहिँ व्यर्थ बनाउनेहरूबाट त्यसको क्षतिपूर्ति हुने गरी फैसला गर्नुपर्छ अदालतले, मनपरी गर्न पाइँदैन नि त। यदि गलत दुर्गा प्रसाईले मुढाग्रहबाट त्यो गरेको हो भनेदेखि भनिदिनुपर्छ, तिमीले जबरजस्ती गरेको हुनाले आइन्दा यस्तो नगर्नु, यसबाट तिमीले केही क्षतिपूर्ति पाउँदैनौ, यो भनिदिने, ताकि भोलिका मान्छेले यस्तो किसिमको दुर्भाग्य नबेहोर्नु परोस्। जहाँसम्म राजनीतिको कुरा छ, राजनीति हो भने त्यसमा हामी छैनौँ। व्यावसायिक व्यक्तिको रूपमा र बीएनसी अनि त्यो हस्पिटलको हकमा हामीले त्यसको स्थलगत निरीक्षण गरेका हौँ। दुर्गा प्रसाईभित्र कुनै राजनीति छ यस्तो उस्तो छ भनेदेखि त्यसमा हाम्रो कुनै लिनु दिनु छैन, त्यो कुरामा हामी छँदा पनि छैनौँ।
डाक्टर साहब, जुन तनाव बेहोरिरहेछन् नि यो 50 बिघामा संरचना बनाउने, 50 बिघामा घर जग्गा जोडेर बसेका, जिन्दगीभरिको कमाइ त्यहाँनिर लगाएर अहिले चाहिँ कम्तीमा एउटा घाँसबास कपासको व्यवस्था गरौँ, नजिकै केही पाइयो भने मजदुरी गरौँ, त्यहाँ आनन्द छोराछोरी पढाउँ बसौँ भन्ने हिसाबले मान्छेले आफ्नो जीवनको कमाइलाई त्यहाँ लगाएर जसरी त्यहाँ घर जग्गा जोडेका छन्, अहिले त्यो माथि प्रश्न उठेको छ। ती जनतालाई, त्यहाँका जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ त्यो 50 बिघामा आश्रित जनतालाई?
अब उनीहरू त आत्तिएका नै होलान्, किनभने हामीले त हामी गएको पटक त हामी त्यो अर्किड होटलमै आफै बसेका थियौँ नि त। मैनालीजी हाम्रो आफ्नो साथी नै भए होइन, चिनजानकै साथी भए। जुन बस पार्कको परिसर छ त्यसका वरिपरिका मान्छेहरू पनि अधिकांश त मलाई लाग्छ ताप्लेजुङ पाँचथरतिरकै होलान्, हाम्रै कुलकुटुम्ब चिनजान इत्यादि पनि होला होइन। तर नेपाली भए हामीलाई पुग्छ, त्योभन्दा माथिल्लो नाता केही पनि छैन, सिद्धिहाल्यो। जहाँसम्म मजदुरी इत्यादि भन्ने कुरा छ, योचोटि म युरोप जाँदाखेरि जर्मनीमा एकजना मित्रको घरमा बसेको थिएँ, ठ्याक्कै तिनको चाहिँ त्यहाँ घरै रहेछ। जीवनभर उहाँ चाहिँ मजदुरी गरेर दुई पैसा जोडे, त्यहाँबाट आएको पैसा ल्याएर यहाँ खन्याए, अब त्यही जाने स्थिति भयो भनेपछि अनि मान्छेले अब कुनै खतरनाक बाटो लिनुपर्ने मोडमा आएन जिन्दगी, यो गर्नु हुँदैन। यसमा प्रश्न नउठाओस् राज्यले, जे भयो सकियो। गिरिबन्धुमा पनि 10 किसिमको लगानी भएको छ भन्ने म सुन्छु। यो लगानीलाई जोखिमतिर लानेतिर सोच्नु पनि हुँदैन राज्यले, कहाँ कहाँ के के भएको छ। मन्त्रीहरूले घुस खाएर फ्ल्याट पाएका भए, केपी ओलीको भागमा यति, आर्जुको भागमा उति भन्ने लगायतका कुराहरू दुर्गा प्रसाईकै मुखबाट आएको छ। यथोचित तिनीहरू फिर्ता गरिदिए मलाई लाग्छ अहिले राम्रो हुन्छ। प्रतिस्थापन गर्ने भन्ने जुन कुरा हो त्यो चाहिँ देशको नियम कानुन अनुसार हुन्छ। अब हामी देशका ज्ञाता पनि हौँ, हामी सबै कुरा बुझ्दा पनि बुझ्दैनौँ। देशको प्रचलित नियम कानुन जे हो त्यो अनुसार त्यहाँ चाहिँ छत्रगिरीहरूले, गिरिबन्धु टी स्टेटले पनि छिर्नुपर्ने हुन्छ। गल्ती नै भएको हो जानेर नजानेर भनेदेखि त्यो गल्ती बापत उहाँहरूले चाहिँ आत्मालोचना गर्नुपर्ने हो कि दण्डित हुनुपर्ने हो, त्यो चाहिँ देशको नियम कानुनले भन्छ। तर उत्प्रेरित गरेर राज्य नै लागेर यो कुरा, यो त उही निलाम्बरजीले मलाई भुटानी शरणार्थीको बारेमा भन्नुभएको थियो नि, भुटानी नक्कली भुटानी शरणार्थी प्रकरण भन्ने चाहिँ राज्यले राज्य विरुद्ध गरेको द्रोह हो भनेको थियो कि यो त्यही कुरा हो त्यो। अब राज्य अगाडि बढिरहेछ भनेपछि यसको दोष कुनै गिरिबन्धु टी स्टेटको टाउकामा हालिदिने कि यसका कर्ताहरू, यसका नीति निर्णयकर्ता, यो हिसाबले सिङ्गो संसद फस्ने देख्छु म। किन उसले ऐन बनाएको छ त्यहाँ, केपी ओलीको भनाइ मान्ने भने अदालतले त्यही गर भनेको छ, अनि देशको हाउसले त्यही कुरा गरेको छ भनेपछि यसको दोष कसलाई जाने हो त? यो राज्य विरुद्ध राज्य लागेको अपराध हो यो। राज्य राज्य विरुद्ध लाग्यो भने कस्तो दण्ड हुन्छ कानुनका ज्ञाताहरूले भनुन्, मैले भन्नु हुँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।